हामी चाहिँ सबै बाहिर बाहिर निस्किसक्यौँ हामी। हेलो
हेलो पूर्णिमा, यहाँ तान्न नसकेर हैरान छ गाइस, हेर।
श्री बाउन्नकोटी सीता
अहिले पनि यहाँ घोडामा सवार गर्नुहुन्छ।
ल हेर्नु साथीहरू, यो ताल, यो भयो अर्को ताल है साथीहरू। We are returning back guys. Hello साथीहरू, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ स्कुलबाट स्टार्ट भएको छ र आजको भिडियो के कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले हेर्नको लागि चाहिँ अझै कुर्नुपर्ने हुन्छ है। अनि मेरो चाहिँ हल्का रुगा लागेको अवस्था है, अनि त्यही भएर मास्क लगाएको छु। अनि हामीहरू चाहिँ यहाँ बाहिर निस्किसक्यौँ क्या है साथीहरू भएर। अनि सरसँग हामी चाहिँ आज जाँदैछौँ त्यो परियोजनात्मक कार्यको लागि है। अनि सो तपाईँहरू धेरैजनाले नन्द भाउजू तालको नाम त सुन्नु होला है। त्यो तालमा जाँदैछौँ हामी आज चाहिँ। अनि त्यो तालको वरिपरिको क्षेत्रहरूमा भ्रमण गर्दै, अवलोकन गर्दै त्यो तालको बारेमा, इतिहासको बारेमा केही कुराहरू जानकारी लिनको लागि सो हजुरलाई पनि लिएर जानेछु। सो हामीसँगै जानको लागि रेडी है त गाइस। साथीहरू, हामी चाहिँ सबै बाहिर बाहिर निस्किसक्यौँ हामी, यता यता। हामी चाहिँ अब जानको लागि रेडी है। Hello
A few moments later.
कता? यताबाट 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 यताबाट।
मोबाइलमा बिजी। हिँड्ने है साथीहरू हामी चाहिँ।
Hello Purnima,
Hi, I'm coming. आउँदैछ।
बना बना बना।
Welcome, welcome. Welcome, welcome, guys. Yeah.
ठिक छ ठिक छ, तेरो के छ? सुशीला के छ ओए?
Oh, guys, ठिक छ।
यहाँ राइडरहरू छन् फेरि। के पूर्णिमा, हेलो पूर्णिमा।
Mrs. Purnima Magar.
कहाँ जनताहरू आउँदैछन्? Hello guys,
See, they are tortoise.
see see there.
We are, क्या कहते हैं उसे, rabbit.
Yeah मलाई पेमेन्ट कति दिन्छौ त? ल बनाइदिए। ल
सर नि हिँड्नुभयो। Hello guys, we are finally come. ल गेट देखाउन गेट। ल welcome to our, के भन्छ यसलाई, बाउन्नकोटी चिया जङ्गल।
भ्लग यहाँ तान्न नसकेर हैरान छ गाइस, हेर उकालो हो। यहीँ मोटीलाई बसाले छन्, यहाँ तान्न नसकेर हैरान, उता आउँदैछन्।
गाह्रो भयो।
ल गाइस, पूर्णिमाको भ्लग चाहिँ मैले ह्यान्डल गर्दैछु। कि हामी आयौँ बाउन्नकोटीमा है, उता पार्किङ गर्दैछन्, यता आउँदैछन्।
साथीहरू, फाइनली हामी बाउन्नकोटी पुगिसकेछौँ हाल होइन, अनि हाफ बाँकी छ। We are waiting for them. So this is Shri Baunnakoti Sita Pagoda. यहाँ आउने चाहिँ भित्र जानु पनि छ, एलिफेन्टको मूर्तिहरू अनि यता यस्तो होइन।
अनि प्लस यो चाहिँ जङ्गल हो क्या, आरक्षण। सो यहाँ चाहिँ यत्रो यस्तोहरू पनि छ। उतापट्टि चाहिँ नन्द भाउजू ताल छ, अहिले गयौँ भने देखाउनु। अनि यहाँ छ हाम्रो सूचना। अनि यो चाहिँ प्राचीन स्मारकलाई नष्ट गरे, भट्काए, हटाए, परिवर्तन गरे, अधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2043 पाँचौँ संशोधनको दफा 12 उपदफा क ख र ग अनुसार 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र 5 देखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ अरे। नेपाल सरकार पुरातत्व विभाग।
ए उडी चाहिँ ब्लक बनात बनात किनारे बनावा।
ओए कहाँ हो के हामीलाई छोरी छोरी एक्लै एक्लै पिटम। ओए कहाँ हो के हामीलाई छोरी छोरी एक्लै एक्लै पिटम। चाहिँ अब जानु लाग्यो है साथीहरू, जाम जाम welcome. ल पहिलो कदम यता आरक्षण क्षेत्रसँग त्यहाँ सरहरूले चाहिँ कुरा गर्नुभएको छ। यहाँ चाहिँ है गर्दै हुनुहुन्छ सब आफ्नै तालमा। So we got permission finally है। अनि अब सबैजना अगाडि गइसक्नुभयो, हामी चाहिँ बल्ल जानेछौँ। म चाहिँ स्वाइँ स्वाइँ टिलाएर हिँडेको अब एक्लै एक्लै है। अनि यस्तो दामी ठाउँ के, वाटर पिस, पिस छ कि ठाउँमा पिस, शान्ति। Proud to be Nepali. चलो रिसोर्सेस यहाँ चाहिँ सबै है। अनि यता अब हाम्रो यहाँ चाहिँ मतलब यो के सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी मठ मन्दिर निर्माण गरिएको छ। तिनीहरू भयो। अनि उहाँ जानु पर्यो। अब हामी चाहिँ यहाँ जानुपर्छ। अनि यस सम्बन्धी सूचना चाहिँ यहाँ रहेको छ विभागको है साथीहरू। है साथीहरू welcome छ। यहाँ चाहिँ यस्तो है यो घन्टीको बारेमा चाहिँ यहाँ छ है सम्बन्धित जानकारी। अनि यताहरू चाहिँ विभिन्न मठ मन्दिरहरूको निर्माण गरिएको छ। यहाँसम्म है जातक मलाई नाम भन्छ शिव भगवान, पार्वती भगवान र गणेशजी हुनुहुन्छ उहाँ। यहाँ पनि गणेशजी नै हुनुभयो। अनि हनुमानजी, त्यहाँदेखि दुर्गा माता, अनि उहाँ चाहिँ ब्रह्मदेव, अनि त्यहाँदेखि राधाकृष्ण, सरस्वती माता, लक्ष्मी माता, अनि उहाँ चाहिँ गणेशजी, अनि उहाँ चाहिँ हाम्रो शिवजी र नागहरूको शिवलिङ्गहरूको नागहरू लक्ष्य गरेको छन्। बाउन्नकोटीको हवन कुण्ड, जहाँ चाहिँ सहयोगी दाताहरू चाहिँ बाउन्नकोटी सामुदायिक वन उपभोक्ता समिति, सिद्धार्थ इँटा उद्योग र बाउन्नकोटी मन्दिर है। हवन यहाँ चाहिँ विभिन्न पूजाहरू हवन कुण्डमा गरिँदैछ। अनि यहाँ हुनुहुन्छ गौरीशङ्कर, अनि उहाँ छ हाम्रो बाउन्नकोटी मन्दिर है, उहाँ पनि छ। अनि यता पनि हुनुहुन्छ थुप्रै
कलेक्टर जस्तै। या पूर्णिमा रियाक्सन त हेर। के माग्दै हो हामीलाई पनि बताउ न। पूर्णिमा धेरै माग्ने होइन के।
साथीहरू। ल मन्दिर पनि गइयो, टिका पनि लगाइयो, पण्डितजीको आशीर्वाद पनि ल्याइयो। भैयानी बिहेमा राम्रो मार्क्स आओस्, त्यही हो, अरू केही त थाहा छैन। अनि सबै आफ्नो अनुगमन सनुगमन के के हो सबैमा बिजी, यता कोही यता कोही यता कोही यता, चारैतिर छ अरे हम होइन।
अनि यो चाहिँ धार्मिक तथा पर्यटकीय स्थलमा चाहिँ अझै त्यति धेरै त फेमस त छैन है, त्यही पनि चलिरहेको छ। सो यस्तै छ।
अहिले पनि यहाँ घोडामा सवार गर्नुहुन्छ। यो बाउन्नकोटी जङ्गलभित्र के थियो भन्दाखेरि 65-70वटा एक नासका सेता गाई, त्यस्तो गाई अहिले कसै कोही पनि भेट्नुहुन्न सर।
हजुर।
65-70वटा गाई थिए। सिद्ध आफू अघि अघि पछि पछि गाईहरू सर्र लिएर हिँड्नुहुन्थ्यो। रातिमा सर्ने, दिउँसो यिनीहरू वनमा चर्थे, रातिमा कसै खेती। तपाईँले सिद्धलाई अपहेलना गर्नु भने तपाईँको घर पुग्थ्यो कि तपाईँको घर कहाँ हो मलाई थाहा छैन, तर ती गाईले त्यहाँ पुगेर तपाईँको घरको वरिपरिको नोक्सान गरेर बाली नोक्सान गरेर आउँथ्यो।
ए
यो वास्तविक कुरो यो हो। र यो एकै उसमा यो कुवा जुन छ ऐतिहासिक कुवा हो, बुद्धकालीन कुवा हो।
हजुर
कसरी भन्नुहुन्छ भने त्यहाँका इँटाहरू जुन माथिको इँटा, सबै इँटाहरू त बुद्धकालीन होइन, त्यहाँ अलिकति इँटाहरू बाँकी रहेका कसैले लिएर गयो कता हराए, बाँकी रहेका इँटाहरू यिनी बुद्धकालीन इँटा नै हुन्।
हजुर
त्यतिखेर मायादेवी माइत जाँदाखेरि यहाँ दरबार पनि रहेछ के,
हजुर,
यहाँ पानीको व्यवस्था नहुँदाखेरि यहाँ लगाएर खनाइएको, एकै रातमा खनेको कुवा पनि हो। र यो बुद्धकालीन, र यो कहिलेदेखि यहाँ यस्तो थियो भन्ने कुरो कसैलाई थाहा छैन सर। यो अहिले बनाएको कृत्रिम ठाउँ होइन, यो एकदम ऐतिहासिक ठाउँ नै हो। बाउन्न कोटी जे माग्यो त्यही पुग्छ, यति ग्यारेन्टी छ।
त्यो विश्वास राखिन्छ होइन। अनि विशेष यहाँ कुन कुन बेलाहरूमा पूजाहरू अथवा
यहाँ त सर 12 महिना 12 मास, यो औँसी र एकादशी बाहेक ऐपछि सधैँ बलि चढ्छ।
औँसी एकादशी बाहेक बाँकी होइन, यो साइडमा छैन तर राम्रो।
बलि त्यहाँ देवीले बाउन्न कोटी देवीलाई नै बलि चढाइन्छ।
अरू कुन कुन मन्दिरहरू छन्? जस्तै यहाँ शिवालय रहेछ, पञ्चाङ्गन राखिएको छ।
यहाँ सबै छन्, पाँचजङ्गा मन्दिर नै छन्।
ए
त्यही हो। हस् है सर।
हस् हस्।
के को बलि चढाइन्छ?
त्यसमा कुखुरा।
कुवा हेर्न होइन, तर यो चाहिँ अहिले चाहिँ सफा रहेनछ। संरक्षित कुवा यही हो है साथीहरू, अघि बताउनु भएको उहाँ उसले चाहिँ यसरी। यहाँ टोटो राइस पनि छ है गाइस, त्यहाँ देख्नु भएको तपाईँहरूले देख्नु भएको कि नै? त्यहाँ हेर्नु है, कछुवा पनि छ, कछुवा। र अब चाहिँ हामी यहाँबाट tata bye bye, we will meet soon है। अनि अब हिँड्दै हिँड्दै अब जाने यहाँ। लान पक्कर म पनि खान्छु, भिडियो बनाउँदै थिएँ।
आमा किन माथि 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 माथि
उच्च माविका 11 र 12का विद्यार्थी भाइ बहिनीहरू, आज यो बाउन्नकोटी सामुदायिक वनको प्राङ्गणमा यहाँहरूले आज चाहिँ नि घुम्ने, यहाँहरू वन सम्बन्धी जानकारी लिने र वनको बारेमा केही सिक्नको लागि तपाईँहरू उपस्थित हुनुभएको छ। र यो वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई यो वनभित्र।
अनि विवाहहरू होइन, जस्तै अब कोही इमर्जेन्सी केसको विवाहहरू यहाँ चाहिँ नि गर्ने गरिन्छ। अरू केही छ सोध्नुहोस् मन्दिरको बारेमा?
यहाँको उसहरू कस्तो कति लगानी हुन्छ, कति आम्दानी हुन्छ, यस्ता यस्तै योजनाहरू गराउँदाखेरि चाहिँ सामुदायिक व्यक्तिहरूलाई पनि उपस्थितिमा रहेर बनाउनुहुन्छ कि हजुर यहाँ जति गठन हुनुहुन्छ उहाँहरूले निश्चित पदका व्यक्तिहरूले मात्र गराउनुहुन्छ?
के सहयोग सहयोग कि के पूर्णिमाले के भन्नु?
हजुर, त्यो यो सामुदायिक वनबाट हुने लाभहरू लगानीहरू जुन हुन्छ नि, त्यो चाहिँ हजुरहरूले यहाँ सामुदायिक बासिन्दाहरूलाई पनि बताएर तथा उनीहरूको सहभागीमा गर्नुहुन्छ कि तपाईँहरू यहाँ निश्चित पदमा अध्यक्ष उपाध्यक्ष यहाँका निश्चित समूहहरू हुनुहुन्छ नि उहाँहरूले मात्र गर्नुहुन्छ?
यस्तो छ नानी, कुरो फरक छ। जस्तै वनको छुट्टै छ होइन, अब यहाँ वनको चाहिँ नि हाम्रो मन्दिरको समिति छुट्टै छ होइन, अनि छुट्टै छ।
हजुर, दुईटा विभिन्न गठन गर्नुहुन्छ।
जस्तै उहाँहरूले वार्षिक बजेटमा चाहिँ नि अब मन्दिरलाई कति छुट्याउनुहुन्छ, 1 लाख 2 लाख होइन, कति छुट्याउनुहुन्छ, जस्तै अहिलेसम्म हामीले पाइराखेको 1 लाख, 1.5 लाख, 2 लाखसम्म होइन बजेट हामीले उहाँहरूले दिनुहुन्छ वनको आम्दानीबाट। अनि हामीले फेरि त्यो खर्चलाई, त्यो आम्दानीलाई चाहिँ हामीले चाहिँ त्यही पूर्वाधार विकासमा खर्च गर्छौँ। र हाम्रो चाहिँ त्यहाँ समिति छ, त्यो समितिले त्यो नानीले भने चाहिँ हामीले सबै ठाउँबाट बजेट माग्छौँ होइन। जस्तै अहिले यो मेयर, उपमेयर, वडा, त्यसपछि दानवीर दाताहरूबाट नै होइन, यो सबैबाट चाहिँ नि भनौँ न कलेक्ट गरेर चाहिँ नि अहिले त्यो पूर्वाधार निर्माण हामीले गरेको छौँ सबैको सहयोगबाट। अनि त्यसको एउटा टिम छ, त्यो टिमभित्र बसेर हामीले चाहिँ काम गर्छौँ।
2,000 years later.
यो चाहिँ कार्यालय थियोको। यहाँ चाहिँ अध्यक्षज्यूहरूसँग हामी वार्तालाप गरेर आफूलाई जान्न मन लागेका कुराहरू, यहाँका मन्दिर मठ मन्दिरका ऐतिहासिक कुराहरू तथा सांस्कृतिक कुराहरूको बारेमा, प्लस यो वनको संरक्षण चाहिँ कसरी भयो, यो वनको नाम के थियो, कसरी भयो, कति लगानी गरियो भनेर चाहिँ केही कुराहरू जानेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ हामी नन्द भाउजू तालमा है साथीहरू। त्यो ताल चाहिँ एउटा चाहिँ नन्दले, एउटाले चाहिँ भाउजूले खनेको हुँदा चाहिँ नन्द भाउजू भनेर नाम भएको रे। सो दुईवटा ताल रहेको छ। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ साथीहरू चाहिँ उता त्यहाँ फ्लावर्स है। हामी आएको चाहिँ ऊ त्यहाँ शिलाबाट जाने चाहिँ हो त्यताबाट है। हामी चाहिँ अब जान्छौँ नन्द भाउजू ताल घुम्नलाई हेर्न। आउनुहोस् हजुरहरू पनि आउनु होला। अहिले नै छैन दसैँको चर्के पिङ अझै पनि नफुकाले राखेको छ। खिचेको होइन, भिडियो बनाइरहेको। यस्तै हिँडिरहौँ हामी नन्द भाउजू ताल जान क्रमश पैदल यात्रा
तालतिर घुम्नको लागि जाँदै
सुरु गर्दैछौँ पनि आयो चाहिँ यहाँ कपाल सुट गरेर कपाल कपाल।
मिलेन।
साथीहरू चाहिँ उता मेन मेन रोड, हामी चाहिँ अब सर्टकट बाटो फेरि यस्तो दामी नेचुरल पाउडर, कसैलाई गोरो हुनु मन छ भने कृपया यहाँ आउनु होला। हामी हिँडेको ए के भन्छ अरे नन्द भाउजू ताल हिँडेको हो, खुट्टा चम्काउँदै जुत्ता चम्काउँदै धुलो उडाउँदै। यहाँ चाहिँ साथीहरू बाउन्नकोती सामुदायिक वन उद्घाटन म्याप। अनि हामी चाहिँ जाँदैछौँ सर अगाडि अगाडि, यहाँ हामी स्टुडेन्ट पछाडि पछाडि, अनि अरू चाहिँ उताबाट जाइसक्नुभयो, एउटा सर र अनि दुईवटा सर, अनि हामी स्टुडेन्ट आएको थियौँ। सो यो चाहिँ वन, यिनीहरू चाहिँ अझै भएको छैन। पत्ता हेर्नु, पत्ता पोख्छ। ए नगरिया उहे बगरिया, यस्तो दामी देखिया।
चलिए हम बनाइल जाने बनाए कि
One eternity later.
Finally guys, यो चाहिँ अलि संरक्षण गरेको छैन अहिले है, यति निर्माण भएको छैन भनेअनुसार चाहिँ।
उता भाउजू ताल, हामी भाउजू ताल घुम्दैछौँ।
ताल, यो भाउजू ताल, भाउजू ताल, भाउजू ताल हो यो भाउजू ताल हो।
नन्दताल, नन्दताल भाउजूताल, भाउजू हो यो।
अहिले यस्तो झाडी यस्तो हुन्छ, घाँसहरू पलाइरहेको छ।
अहिले चाहिँ यो अलि संरक्षण छैन है, हाम्रो बिस्तारै संरक्षण हुन्छ, तपाईँहरू आउने बेलासम्म त हुन्छ होला। हामी चाहिँ हिँड्दैछौँ यहाँ।
यो ताल है। ल हेर्नु साथीहरू, यो ताल यस्तो रहेको छ है। अनि एउटा चाहिँ उता रहेको छ, त्यो चाहिँ संरक्षित गरिसकेको छ, बाटो बनाएको छ उहाँसम्म चाहिँ। त्यहाँ एउटा, अनि यो भयो। अब चाहिँ अर्को ताल है साथीहरू। यो चाहिँ यस्तो गरेर वरिपरि घेरेर राम्ररी गराएर राखेको छ है। उतापट्टिको ताललाई चाहिँ अलि आधा गराएको छ, आधा चाहिँ बाँकी छ। अनि सो यो भयो है अर्को ताल चाहिँ साथीहरू। उहाँ हाम्रो ग्रुपहरू त्यहाँ छ, फोटो खिच्न लाखान ग्रुप है, हामी छुट्यौँ। यो भयो अर्को ताल है साथीहरू, देख्न सक्नुहुन्छ। We are returning back guys. साथीहरू फाइनल हामी चाहिँ नन्द भाउजू ताल लगाएर नै निस्कियो। अब जाने घरतिर, ए घरतिर रे स्कुलतिर। अब अगाडि गेटमा पुगेर स्कुलमा जाने। फाइनली साथीहरू
ओए
अब हामी चाहिँ अब bye bye, we are going. अब सबैजना गइसके, अब हामी बाँकी छ। Going going. ल साथीहरू,
क्या
बाई बाई, गेट आयो, Bye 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 bye.
सबै सुई सुई सुई।
Thousand years later.
ल फाइनली हामी अब स्कुलको कोठामा गाइस आइसक्यो। खुला पनि भयो, घुम्न नि घुमियो, सबै गरियो है। ए यस्तो दामी। अब चाहिँ क्लास त सिद्धियो, तर एक्स्ट्रा क्लास चाहिँ छ, सो चाहिँ पढ्नुपर्छ। This tree hits my heart. Look, क्या दामी के।
जुन जस्ती मायाको मन कामना के छ के छ सुर, तिमीलाई भएको।
सो साथीहरू देखि नै सक्नुभयो है आजको दिन के कस्तो भयो। हामी कार्यको लागि, परियोजनात्मक कार्यको लागि त्यहाँ गयौँ, के के गऱ्यौँ है सबै। अनि यो चाहिँ एउटा पर्यटकीय ठाउँ पनि हो है। अझै त्यति डेभलप त भएको छैन, फेमस त छैन, तैपनि ठ्याक्क अब पर्यटकहरूलाई आकर्षण गर्ने एउटा केन्द्र चाहिँ बनेको छ। सो हजुरहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउनुहोला, म घुमाइदिन्छु। अनि त्यसै गरी मेरो भिडियो पनि देख्न सक्नुभएको छ है। अनि आजको भिडियो चाहिँ यति नै रहेको छ है साथीहरू। म चाहिँ एक्स्ट्रा क्लास लिएर घर पनि आइसकेँ। स्कुलमा चाहिँ क्लासहरू लिएको यताउति देखाउन पाइँदैन क्या, स्ट्रिक्ट छ, फोन लगिहाल्नुहुन्छ सरले त, त्यही भएर चाहिँ मैले त्यति देख्न पाएन। फेयरवेलमा चाहिँ मेरो स्कुलहरू चाहिँ सबै लास्ट हो नि त मेरो, अनि त्यस पछाडि चाहिँ म सबै देखाउने छु। अनि यति भन्दै अनि आजको भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर है, सब्सक्राइब सबै गरिदिनु होला गर्नुभएको छैन भने। अनि सधैँ यसरी नै माया गरिराख्नु होला, सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है। अनि अब हावाहुरी चल्ने, अब सिजन चेन्ज हुँदैछ, सबैले आफ्नो ख्याल गर्नुहोला, आफ्नो फ्यामिलीको ख्याल गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले एन्ड गर्न चाहेँ। हस्त साथीहरू, bye bye, love you all.